हेलो, नमस्ते साथीहरू। 2080 सालको एसईईको रिजल्ट चाहिँ 2081 सालको असार 12 गते बुधबारका दिन करिब 4 बजे चाहिँ प्रकाशन हुन गइरहेको छ। राष्ट्रिय परीक्षा बोर्डले अनलाइन खबरलाई दिएको आधिकारिक सूचनाको आधारमा चाहिँ 2080 सालको एसईईको रिजल्ट चाहिँ 2081 सालको असार 12 गतेका दिन करिब 4 बजेसम्ममा चाहिँ प्रकाशन हुने भनेर सूचना दिएको छ साथीहरू। र एसईई 2080को रिजल्ट चाहिँ लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार प्रकाशन हुन गइरहेको छ।
ग्रेड सिट समेतै एसईई 2080को रिजल्ट हेर्नको लागि तपाईँ आफ्नो मोबाइलमा भएको कुनै पनि ब्राउजरलाई ओपन गर्नुहोला। म यहाँनिर गुगल ओपन गर्न गइरहेको छु साथीहरू। गुगलमा गएर तपाईँले एसईई टाइप गरेर see.ntc.net.np/ भनेर यो माथिको वेबसाइट तपाईँले चाहिँ सर्च गर्नुहोला साथीहरू। यसरी सर्च गरिसकेपछि यस प्रकारको इन्फर्मेसन्समा चाहिँ एउटा वेबसाइट खुल्ने जानेछ साथीहरू। यो चाहिँ सी यहाँनिर सप्लिमेन्टरी 2079 भनेर देखाइरहेछ। यसरी चाहिँ तपाईँको चाहिँ 2080 आउँछ है। रिजल्ट पब्लिस भइसकेपछि यहाँ 2080 आउनेछ र 80 आइसकेपछि तपाईँले यहाँनिर तलतिर देख्न सक्नुहुनेछ। तपाईँले यदि एसईईको रिजल्ट चाहिँ यसरी चेक गर्न चाहनुहुन्छ भने तपाईँले यहाँनिर सिमल नम्बर, जुन सिमल नम्बर छ तपाईँले परीक्षा दिँदाखेरिको प्रवेशपत्रमा भएको सिमल नम्बर चाहिँ यहाँ राखेर सर्च गर्न पर्ने हुन्छ साथीहरू। र यसरी सर्च गर्दाखेरि तपाईँले रिजल्ट थाहा पाउन सक्नुहुनेछ। र अरू थप इन्स्ट्रक्सनको लागि साथीहरू तपाईँले यहाँ तलतिर देख्न सक्नुहुनेछ है त। एसएमएसको थ्रुबाट पनि तपाईँले चेक गर्न सक्नुहुनेछ, 1600मा एसएमएस चाहिँ गरेर। र तपाईँलाई म अब ग्रेड सिट कसरी चेक गर्ने भनेर जानकारी दिन गइरहेको छु। यसरी चाहिँ तपाईँले सजिलैसँगले रिजल्ट चेक गर्न सक्नुहुन्छ। अब म ग्रेड सिट चेक गर्नको लागि यहाँनिर देखाउन गइरहेको छु। अब दोस्रो यहाँ अप्सनमा देखाइएको छ ग्रेड सिट, यहाँनिर क्लिक गर्नुहोला साथीहरू। रिजल्ट पब्लिस भइसकेपछि तपाईँले यसलाई चेक गर्न सक्नुहुनेछ। र ग्रेड सिट चेक गर्नको लागि चाहिँ तपाईँले सबैभन्दा पहिले यो सिमल नम्बर भन्ने अप्सनमा आफ्नो प्रवेशपत्रमा भएको सिमल नम्बर राख्नुहोला र डेट अफ बर्थ कति रहेको छ है, तपाईँको डेट अफ बर्थ जति रहेको छ त्यति नै यहाँनिर राख्नुपर्ने हुन्छ साथीहरू। र तपाईँले सर्च गर्नुपर्ने हुन्छ। यसरी तपाईँले सिमल नम्बर राखेर डेट अफ बर्थ राखेर चाहिँ यहाँनिर रिजल्ट पब्लिस भइसकेपछि सर्च गर्नुभयो भने चाहिँ तपाईँको रिजल्ट ग्रेड सिटमा चाहिँ यो वेबसाइटमा देखाउनेछ, डाउनलोड गर्न सक्नुहुनेछ कुन सब्जेक्टमा कति जिपिए आयो भनेर। आशा गर्नेछु यो भिडियो हेरिसकेपछि तपाईँले एसईई 2080को रिजल्ट चाहिँ सजिलैसँगले फ्रीमा आफ्नो मोबाइलमा चाहिँ ग्रेड सिट समेत हेर्न सक्नुहुनेछ।